सम्माननीय सभामुख महोदय, के राज्य भनेको दमनकारी संयन्त्र मात्रै हो? निमुखा जनताहरूमाथि बन्दुक र बुट बजार्नको लागि हो? अन्यायमा पर्नुभएका निमुखाहरूलाई न्याय दिनु पर्दैन? यदि यस्तै हो भने, यस्तै गरिरहने हो भने, यही तरिकाले अगाडि बढ्ने प्रयास गरिरहने हो भने जस्तो सुकै तानाशाहहरूको पतन अवश्यम्भावी छ भन्ने कुरालाई सबै प्रकारका शासकहरूले भुल्नु हुँदैन। सभामुख महोदय, यदि महिना दिनभित्र मेरो जनता र निर्वाचन क्षेत्रका स्वर्गद्वारी पीडित जनताहरू न्याय पाउनु भएन भने भालुबाङ, लमही, अमिलिया र दक्षिणी बेलका जनताहरू बसोबास गरेका जग्गाका स्वामित्व उहाँहरूमा हस्तान्तरण भएन भने नेपाल संस्कृत विश्वविद्यालयको जमिन पुनः जनताहरूको नाममा फिर्ता भएन भने हामी फरक तरिकाले सोच्न बाध्य हुनेछौँ। यसैले गुठी विधेयक चाँडै ल्याउनु पर्यो, किसानको नाममा जमिनको स्वामित्व हस्तान्तरण गर्नु पर्यो, लमही, भालुबाङ, अमिलिया र दक्षिण बेलका जनताहरूलाई लाल पूर्जा दिनु पर्यो, जनताहरू बसोबास गरेका खनजोत र उपभोग गरिरहेका स्कुल, विश्वविद्यालय र सङ्घ संस्थाको नाममा रहेको लगत कट्टी गरी बसोबासीहरूको नाममा गर्नु पर्यो, किनकि ती सबै जनताहरू जनताका थिए। किसानहरूले नै खनजोत र उपभोग गरिएको जमिन हो। ती सबै जमिनहरू तत्कालीन शासकहरू कानुन बनाएर आफ्ना बनाएका हुन्। यसैले जुन अवस्थामा जस्तो अवस्थामा जमिन थियो त्यस्तै अवस्थामा फिर्ता गर्नको लागि आवश्यक कानुन बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु।